बन बस्तीलाई खासमहलमा परिणत गर्ने सरकारको आदेशलाई स्वागत जनाउँदै हिमालयन फरेष्ट भिलेज्यरस् संगठनले आफ्नो सांगठनिक कार्यक्रमलाई अघि बढाउँदै संगठनको सभा माझीधुरा पारमेनमा सम्पन्न गरेको छ। हिमालयन फरेष्ट भिलेज्यरस् केन्द्रीय कमिटी अनि माझीधुरा शाखाको संयुक्त तत्वावधानमा सम्पन्न सभामा केन्द्रीय कमिटी प्रतिनिधि लगायत दार्जिलिङ डिभिजनका विभिन्न फरेस्ट भिलेजका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
परिस्थिति छ। त्यसले गर्दा खेर हाम्रो एउटा जुन कठिन समयहरू थियो, दुःख कष्ट थियो, त्यो आज पुरा भएको छ दाजुभाइ दिदीबहिनी हो। यसलाई हामीले गर्व मान्नुपर्छ। यति बेला हामी तोतो मोमो होइन, एउटा पोलिटिकल माइलेज पाउनुको लागि होइन, यहाँ मैले गरेको हो, तैँले गरेको भने हामी सबैले गरेको होला। त्यो जो जो पोलिटिकल पार्टीका लिडर्सहरूले फरेस्ट भिलेजेसको लागि दुई शब्द बोल्थ्यो, उहाँहरूलाई पनि धन्यवादै छ। ए टु जेडसम्म पोलिटिकल पार्टिजहरूलाई पनि हामीले धन्यवादै दिनुपर्छ। एटलिस्ट बोली त दियो, तर गर्ने चाहिँ तपाईँ हाम्रो एकताले नै भएको हो। यो हिमालयन फरेस्ट अर्गनाइजेसन सङ्गठनले नै भएको हो। यो चाहिँ सधैँ नै हृदयमा चाहिँ चेपेर राख्नुपर्छ। मेरो भन्नु यति मात्रै छ तपाईँहरूलाई।
राख्नुको औचित्य दार्जिलिङ ठुलो क्षेत्र, थुप्रै वन बस्ती भएको क्षेत्र, त्यही पनि तिनवटा ब्लक भएको, बिजनबारी ब्लकमा मात्र 17 17वटा बस्ती, त्यसरी नै सुकिया ब्लकमा पनि त्यत्तिकै र तिनवटा र चारवटा चाहिँ अब उता तकदाह ब्लकमा परेकोले एकजना कन्भेनरले काम गर्न असुविस्ता भयो। जो जतिलाई हामीले काम गर्ने जिम्मेवारी दिएका थियौँ, सुरुदेखि दिँदा निष्ठापूर्वक सबै सबै जग्गालाई समेटेर लगिरहनु हुने डिपी लामाज्यू हुनुहुन्थ्यो तकदाहबाट पहिला प्रेसिडेन्ट। त्यसरी नै उहाँले कमिटी बनाउनु भएको थियो, त्यसरी चल्दै आयो। त्यहाँदेखि उहाँको सेखा पछि या उहाँ बिसन्च भएर पछि हाम्रो क्याप्टन एलबी प्रधानज्यू माने भन्ज्याङबाट उहाँले नेतृत्व गर्नुभएको थियो। त्यहाँदेखि पछाडि उहाँ बितिसक्नु भएपछि पछाडि यहाँ डम्बर दाजुलाई नेतृत्व।
वनवासीहरूले पाएको पर्जापट्टा सम्बन्धी र टाइटल डिड सम्बन्धी, अब त्यो सम्बन्धीमा आज हाम्रा सेन्ट्रल कमिटीबाट आउनुभएका जेनरल सेक्रेटरी श्री लीला गुरुङज्यूले वितन्त रूपमा हाम्रो वनवासीहरूलाई बताइदिनु भएको छ। र त्यही सिलसिलामा फेरि अर्को के थियो भने हाम्रो डिभिजन लथालिङ्गै भएको कारणले गर्दाखेरि उहाँहरूले सबै सरसल्लाह गरे हेरी एउटा डिभिजनको कमिटी फर्म गर्नुभयो। कमिटी फर्म गर्दाखेरि सबै जति पनि हाम्रो 61वटा भिलेज दार्जिलिङ डिभिजनमा पर्थ्यो, उहाँहरूको प्रतिनिधिहरू बोलाएर यो जानकारी दिनुभयो कि हाम्रो डिभिजन अहिले लथालिङ्गै भयो र अहिले यो यति बेला चाहिँ एउटा डिभिजन फर्म गरेर चाहिँ अब जग्गा जग्गामा कुद्नुपर्ने कुरोहरू उहाँले राख्नुभयो। यस कारणले एउटा कमिटी फर्म गरेको छ। यसमा हाम्रा सबै भिलेजबाट दुईजना या तिनजना गरेर चयन गर्नुभएको छ। अनि मलाई यस फरेस्ट भिलेज अर्गनाइजेसन फरेस्ट डिभिजनको एउटा प्रेसिडेन्टको भार दिनुभएको छ। त्यो भारलाई अब स्वीकार गरेँ मैले। अब स्वीकार गर्नुको मतलब चाहिँ यो होइन, सबैले सहयोग गर्नु पर्यो। यो हामीले मेरो लागि मात्रै होइन, सम्पूर्ण वनवासीको लागि। र आज यो मिटिङ सेन्ट्रल कमिटीको तत्त्वावधानमा भएको थियो र डिभिजनको उहाँहरूले फर्म गर्नुभयो। त्यसमा सबै सर्वसम्मति राजी भएर चाहिँ आज एउटा डिभिजनको हाम्रो बडी फर्म गर्नुभएको छ। यसमा उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। किन अगाडि अब म यो भन्न चाहन्छु, हाम्रो जति पनि बडीमा इन्भल्भ र कनेक्सन छ उहाँहरूलाई चाहिँ यो म रिक्वेस्ट गर्न चाहन्छु कि अब नङ्ग्रा मासु भएर चाहिँ हामीले डिभिजनको लागि बहुत ठुलो काम गर्नुपर्ने छ अनि वनवासीको लागि धेरै ठुलो काम गर्नुपर्छ। किनभने हालैमा हामी डिएमसँग बसेको मिटिङ थियो दार्जिलिङमा। डिएम साहबले के भन्नुभयो, जति पनि छुटिएको वनवासीहरूलाई नपाउनु अनि उहाँलाई पक्का नछोडिकन उहाँको कागजपत्र बनाइदिने उहाँले एकदमै निवेदन गर्नुभएको छ। र सबै वनवासीहरूलाई म के अपिल गर्न चाहन्छु भने तपाईँहरू नसताउनुहोस्, तपाईँहरूको छुटिएको जति पनि जमिनहरू छ त्यो चाहिँ हामी सबै मिलेर अब डिएम सरको आदेशअनुसार तपाईँलाई सबलाई गाभेर चाहिँ एउटा रेभेन्यू भिलेजमा हामी कन्भर्सेसन गर्न चाहन्छौँ। र तपाईँहरूलाई यति भन्दै मेरो यो सानो
को र पुरानो कमिटीलाई डिजल्भ गर्नुभयो र तपाईँहरूको यो नयाँ कमिटीको अब भविष्यको रणनीति के कसो रहनेछ, यसबारेमा अलिकति दुई शब्द राखिदिनुहोस् न।
यो मिडियामा एकदमै राम्रो क्वेसन गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ। किनभने यो चाहिँ हामीले अहिले एक नम्बर मतलब ए फर्मको मात्रै हामीले अहिले फत्ते गरिरहेको छौँ। अर्को रणनीति के छ भने बी र सी पनि छ। अब त्यो हो, अब अहिले हामी जमिन भेटायो, अब जङ्गल र जल छ, यसको लागि पनि हामीले सङ्घर्ष गर्नुपर्ने छ। किनभने अब जमिन त पायौँ नि, जमिनको लागि हाम्रो वनवासीले गरी खाने यताउति जग्गा चाहियो, गाई चराउने, पानीहरू ल्याउने सोर्सहरू, अब कोही अब कम्युनिटी हल बनाउनुपर्छ, कोही बेला प्लेग्राउन्डहरूको हुन्छ, कोही अब हेल्थ सेन्टरहरू हुन्छ। यसै कारणले गर्दा हामीले बीको लागि चाहिँ अब हामीले अगाडि सबै मिलेर सङ्घर्ष गर्ने एउटा निधो बनाउने छौँ। अनि त्यसको बादमा फेरि अगाडि फेरि मिडियालाई हामीले बताउनेछौँ।
हवस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।